ओम शान्ति। बाबाको आज 2083 जेठ 29 गते शुक्रबार, तदनुसार 12/6/2026 बाबाको साकार महावाणी रहेको छ। आज मीठे बच्चे सदा याद राख, हामी अविनाशी आत्मा हौँ। हामी अब बाबाको साथमा पहिलो तलामा जानु छ। प्रश्न, तिमी हरेक बच्चाले अवश्य कुन मेहनत गर्नुपर्छ? उत्तर, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा लिइराख, भित्रभित्रै त्यस ज्ञानमा मनन गरेर हजम गर, जसबाट शक्ति मिल्छ। यो मेहनत अवश्य हरेकले गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ, हामीलाई पढाउने को हुनुहुन्छ, हामी कसको अगाडि बसेका छौँ। ओम शान्ति। यो कसले भन्यो? दुई पटक भनियो ओम शान्ति, ओम शान्ति। एक शिव बाबाले भन्नुभयो, अर्को ब्रह्मा बाबाले। उहाँ बापदादा सँगसँगै हुनुहुन्छ, त्यसैले दुवैले भन्नुपर्छ ओम शान्ति, ओम शान्ति। अब पहिला कसले भन्नुभयो, पछि कसले भन्नुभयो? पहिला शिव बाबाले भन्नुभयो ओम शान्ति, म शान्तिको सागर हुँ। पछि कसले भन्नुभयो? दादाको आत्माले भन्यो। बाबाले बच्चाहरूलाई याद दिलाउनुहुन्छ ओम शान्ति, म त सदैव देही अभिमानी छु, कहिल्यै देह अभिमानमा आउँदिन। एकमात्र बाबा हुनुहुन्छ जो सदैव देही अभिमानी रहनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई यस्तो भनिँदैन। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म रूप छ। त्यसैले ओम शान्ति भन्ने एक शिव बाबा मात्रै हुनुहुन्छ जसको कुनै शरीर छैन। बाबाले तिमीलाई राम्रोसँग सम्झाउनुहुन्छ र भन्नुहुन्छ, म एकै पटक आउँछु, म सदैव देही अभिमानी छु, म पुनर्जन्ममा आउँदिन, त्यसैले मेरो महिमा नै न्यारा छ। मलाई भन्छन् निराकार परमपिता परमात्मा। भक्ति मार्गमा पनि शिवको लागि भन्छन् उहाँ बाबा निराकार परमपिता परमात्मा हुनुहुन्छ, निराकारको पूजा हुन्छ। उहाँ कहिल्यै देहमा आउनुहुन्न, अर्थात् देह अभिमानी बन्नुहुन्न। अच्छा, फेरि त्यसको तल आऊ सूक्ष्म वतन, जहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन्। शिवको नाम रूप त देखिँदैन, चित्र बनाउँछन्, तर उहाँ हुनुहुन्छ निराकार। उहाँ कहिल्यै साकार बन्नु नै हुन्न। पूजा पनि निराकारको नै हुन्छ। बच्चाहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। भक्ति त गरेका छौ, चित्र तिमी बच्चाहरूले नै देखेका छौ। तिमीहरूलाई थाहा छ सत्ययुग त्रेतामा न चित्रको भक्ति हुन्छ न विचित्रको। बुद्धिमा आउँछ परमपिता परमात्मा विचित्र हुनुहुन्छ। उहाँको न सूक्ष्म न स्थूल चित्र छ। उहाँको महिमा गायन गरिन्छ, दुःखहर्ता सुखकर्ता पतित पावन। तिमीले अरू कसैको चित्रलाई पतित पावन भन्दैनौ। कुनै पनि मानिस छैनन् जसको बुद्धिमा यो कुरा हुन्छ। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी। पहिलो तल्ला फेरि दोस्रो तल्ला, उच्चभन्दा उच्च मूलवतन, त्यो तलामा निवास गर्ने परमपिता परमात्मा हुनुहुन्छ। दोस्रो नम्बर तलामा सूक्ष्म शरीरधारी हुन्छन्, तेस्रो तलामा स्थूल शरीरधारी हुन्छन्। यसमा अल्मलिनु हुँदैन। यी कुराहरू परमपिता परमात्मा बाहेक अरू कसैले सम्झाउन सक्दैन। माथि सृष्टि छ आत्माहरूको, त्यसलाई भनिन्छ निराकारी दुनियाँ। हामी सबै आत्माहरूको दुनियाँ, फेरि हामी आत्माहरू साकारी दुनियाँमा आउँछौँ। त्यहाँ हुन्छन् आत्माहरू, यहाँ छन् जीवात्माहरू। यो बुद्धिमा रहनुपर्छ। अवश्य हामी निराकारी बाबाका बच्चाहरू हौँ। हामी पनि पहिला निराकार बाबाको साथमै रहन्थ्यौँ। निराकारी दुनियाँमा नै आत्माहरू रहन्छन् जो अहिलेसम्म पाठ खेल्नको लागि साकारमा आइरहन्छन्। त्यो भयो निराकार बाबाको वतन। हामी आत्मा हौँ, यो नशा हुनुपर्छ। अविनाशी कुराको नशा हुनुपर्छ। विनाशी कुराको नशा कहाँ नशा राख्नुपर्छ र?
देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। देही अभिमानी राम्रो वा आत्म अभिमानी राम्रो? समझदार को हुन्छ? आत्म अभिमानी। आत्मा नै अविनाशी हो, देह त विनाशी हो। आत्माले भन्छ मैले 84 देह लिन्छु, म आत्मा परमधाममा बाबाको साथमा रहन्छु, त्यहाँबाट आउँछु यहाँ पाठ खेल्न। आत्माले भन्छ हे बाबा, साकारी सृष्टिमा हुनुहुन्छ साकारी बाबा, निराकारी सृष्टिमा निराकार बाबा। यो त बिल्कुल सहज कुरा हो। अब ब्रह्मालाई भन्छन् प्रजापिता ब्रह्मा, उनी त यहाँ छन् नि, त्यहाँ हामी आत्माहरू सबै एक बाबाका बच्चाहरू भाइ भाइ हौँ, बाबा शिवको साथमा बस्छौँ। परमात्माको नाम हो शिव, आत्माको नाम हो शालिग्राम। आत्माको पनि रचयिता हुनुपर्छ नि। दिलमा सदैव यिनै कुरा गरिराख। जुन ज्ञान मिलेको छ त्यो आफ्नो दिलमा लिइराख्नको लागि मेहनत गर्नु छ। आत्माले नै विचार गर्छ। पहिला सुरुमा त यो निश्चय गर, हामी आत्मा बाबाको साथमा बस्छौँ, हामी उहाँका बच्चाहरू हौँ, त्यसैले अवश्य उहाँ बाबाबाट वर्षा मिल्नुपर्छ। यो पनि त तिमीलाई थाहा छ, यो जुन आत्माहरूको वृक्ष छ त्यसको पहिला अवश्य बीज हुन्छ। जसरी वंशावली बनाउँछन्, आदि पिता हुन्छन्, फेरि उनीबाट दुई चार बच्चाहरू निस्किन्छन्, फेरि उनीहरूबाट अरू निस्कन्छन्, एक अर्का वृद्धि हुँदा हुँदा वृक्ष ठुलो हुन्छ, वंश वृक्षको नक्सा हुन्छ, फलानुबाट फलाना निस्कियो। तिमी बच्चाहरूलाई थाहा छ, मूल वतनमा सबै आत्माहरू रहन्छन्। तिमीहरूका पनि चित्र छन्। उच्चभन्दा उच्च हुनुहुन्छ बाबा। तिमी बच्चाहरूको बुद्धिमा छ बाबा यस शरीरमा आउनु भएको छ। रुहानी बाबा यिनमा आएर रुहहरूलाई पढाउनुहुन्छ। सूक्ष्म वतनमा त पढाउनुहुन्न। सतयुगमा त यो ज्ञान कसैमा पनि हुँदैन। बाबा नै आएर यस सङ्गमयुगमा यो ज्ञान दिनुहुन्छ। यस मनुष्य सृष्टि रूपी वृक्षको ज्ञान कसैलाई छैन। कल्पको अवधि नै धेरै लामो लेखिदिएका छन्। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब तिमी फेरि घर जानु छ। त्यो हो आत्माहरूको घर। त्यहाँ बाबा र बच्चाहरू रहन्छन्। आत्माहरू सबै भाइ भाइ हुन्। यहाँ शरीर धारण गरेपछि मात्र भाइ र बहिनी भनिन्छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। भाइको अवश्य पिता पनि हुनुहुन्छ नि। उहाँ हुनुहुन्छ परमपिता परमात्मा। सबै आत्माहरूले शरीरमा रहेर उहाँलाई याद गर्छन्। सतयुग त्रेतामा कसैले याद गर्दैनन्। पतित दुनियाँमा सबैले उहाँलाई याद गर्छन्, किनकि सबै रावणको जेलमा छन्। सीताले पुकार्थिन्, हे राम। बाबा सम्झाउनुहुन्छ, राम कुनै त्रेताका याद आउँदैनन्। राम परमपिता परमात्मालाई सम्झेर याद गरिरहन्छन्। आत्माले पुकार्छ। अहिले तिमीलाई थाहा छ, आधा कल्प फेरि हामीले कसैलाई पुकार्दैनौँ, किनकि त्यति बेला हामी सुखधाममा रहन्छौँ। यस समयमा बाबाले नै यो कुरा सम्झाउनुहुन्छ, अरू कसैले जान्दैनन्। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, आत्मा परमात्मामा लीन हुन्छ। बाबा सम्झाउनुहुन्छ आत्मा त अविनाशी हो, एउटा आत्माको पनि विनाश हुन सक्दैन। जसरी बाबा अविनाशी हुनुहुन्छ त्यसै गरी आत्मा पनि अविनाशी हो। यहाँ आत्मा पति तमो प्रधान बन्छ, फेरि बाबाले सतो प्रधान पवित्र बनाउनुहुन्छ। सारा दुनियाँ तमो प्रधान बन्नु नै छ, फेरि सतो प्रधान बन्नु छ। पतित दुनियाँलाई पावन बनाउन बाबा आउनुपर्छ। उहाँलाई नै भन्छन् परमपिता परमात्मा। बाबा पनि अविनाशी हुनुहुन्छ, हामी आत्माहरू पनि अविनाशी हौँ, यो ड्रामा पनि अविनाशी हो। तिमी बच्चाहरूलाई थाहा छ विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ। यी चारै युगमा हाम्रो पाठ चल्छ। हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्छौँ। चन्द्रवंशी मानव दोस्रो दर्जामा आउँछन्। 14 कला भएकालाई सूर्यवंशी भन्न सकिँदैन। वास्तवमा देवी देवता पनि तिनीहरूलाई भन्न सकिँदैन। देवी देवता सम्पूर्ण निर्विकारी 16 कला सम्पूर्णलाई भनिन्छ। रामलाई 14 कला सम्पन्न भनिन्छ। तिम्रै 84 जन्मको हिसाब सम्झाइन्छ। नयाँ कुरा फेरि पुरानो भएपछि त्यसमा मजा हुँदैन। पहिला सम्पूर्ण पवित्र हुन्छन्, फेरि केही वर्ष बितेपछि भने अलिकति पुरानो भनिन्छ। भवनको पनि उदाहरण दिइन्छ।
यसरी हरेक कुरा हुन्छ। यो दुनियाँ पनि एउटा ठूलो नाटक हो। यो आकाश तत्त्व धेरै विशाल छ, यसको कुनै अन्त्य छैन। यसको अन्त्य कहाँ हुन्छ त्यो निकाल्न सक्दैनन्। जति गए पनि अन्त्य हुन सक्दैन। ब्रह्म महातत्वको पनि कुनै अन्त्य हुन सक्दैन। हुन त वैज्ञानिकहरूले अन्त्य देख्न कति कोसिस गर्छन्, तर त्यहाँ जान सक्दैनन्, अन्त्य पाउन सक्दैनन्। ब्रह्मतत्व धेरै ठुलो बेअन्त्य छ। हामी आत्माहरू धेरै सानो ठाउँमा रहन्छौँ। यहाँ कति ठुला ठुला भवन आदि बनाउँछन्। धरतीमा धेरै ठुलो ठाउँ छ, खेती आदि पनि त चाहिन्छ। त्यहाँ त केवल आत्माहरू हुन्छन्। आत्माले शरीर बिना कसरी खान्छ? त्यहाँ त आत्मा अभोक्ता हुन्छ, त्यहाँ खाने वा भोग्ने आदिको कुनै कुरा हुँदैन। बाबा सम्झाउनुहुन्छ, यो ज्ञान तिमी बच्चाहरूलाई एकै पटक मिल्छ, फेरि कल्पपछि तिमी बच्चाहरूलाई नै यो ज्ञान दिइन्छ। त्यसैले यो नशा हुनुपर्छ। हामी देवता धर्मका थियौँ। तिमीले भन्छौ बाबा आजभन्दा 5000 वर्ष पहिला हामी शूद्रबाट ब्राह्मण बन्न हजुर कहाँ आएका थियौँ, अब फेरि हामी हजुर कहाँ आएका छौँ। उहाँ निराकार भएको कारण तिमीले भन्छौ दादा कहाँ आएका छौँ, बाबा यिनमा प्रवेश गर्नुभएको छ। बाबा भन्नुहुन्छ, जसरी तिमी इन्द्रियहरू लिएर पाठ खेल्छौ त्यसरी नै मैले पनि इन्द्रियहरूको आधार लिन्छु, नत्र मैले पाठ कसरी खेलौँ। शिव जयन्ती पनि मनाउँछन्। शिव त निराकार हुनुहुन्छ, उहाँको जयन्ती कसरी भयो? मानिसहरूले त एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ, म कसरी आएर तिमी बच्चाहरूलाई राजयोग सिकाउँ? मानिसबाट देवता बनाउनुको लागि राजयोग बाबा नै आएर सिकाउनुहुन्छ। मलाई नै पतित पावन ज्ञानको सागर भन्छन्। मलाई वृक्षको आदि मध्य अन्त्यको ज्ञान थाहा छ। तिमी बच्चाहरूले बुझेका छौ, बाबा यिनमा प्रवेश गरेर हामीलाई सबै ज्ञान सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पाठलाई पनि बुझ्नुपर्छ। बाबालाई त चिनेका छौ, उहाँ पतित पावन हुनुहुन्छ। हरेकको महिमा भिन्न भिन्नै, कर्तव्य पनि भिन्दा भिन्दै हुन्छ। राष्ट्रपति, प्रधानमन्त्री आदि बन्छन्। आत्माले भन्छ, यो मेरो शरीर हो, म प्रधानमन्त्री हुँ। आत्मा शरीरसँगै नभए बोल्न सक्दैन। शिव बाबा पनि हुनुहुन्छ निराकार, उहाँलाई पनि बोल्नको लागि कर्मेन्द्रियहरूको आधार लिनुपर्छ। त्यसैले देखाउँछन् मुखबाट गङ्गा निस्किन्। अब शिव त हुनुहुन्छ बिन्दु, उहाँको मुख कहाँबाट आयो? त्यसैले यिनमा आएर बस्नुहुन्छ, यिनीद्वारा ज्ञान गङ्गा बगाउनुहुन्छ। बाबालाई नै सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई यस दुःखबाट छुटाउनुहोस्। उहाँ नै सबैभन्दा ठुलो सर्जन हुनुहुन्छ। उहाँमा नै पतितहरूलाई पावन बनाउने ज्ञान छ। सर्व पतितहरूलाई पावन बनाउने एक सर्जन हुनुहुन्छ। सतयुगमा सबै निरोगी हुन्छन्। यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्। यिनलाई यस्तो कर्म कसले सिकाउनु भयो जसले गर्दा यस्ता निरोगी बने? बाबा नै आएर श्रेष्ठ कर्म सिकाउनुहुन्छ। यहाँ त आफैले गरेको कर्मबाट पछुताइरहन्छन्। सतयुगमा त यस्तो भन्दैनन्, कर्म यस्तो छ, त्यहाँ कुनै दुःख रोग हुँदैन। यहाँ त एक अर्कालाई दुःख नै दिइरहन्छन्। सतयुग त्रेतामा दुःखको कुरा हुँदैन। जो भनियो त्यो यो कर्महरूको भोग हो। कर्म अकर्म विकर्महरूको अर्थ कसैले बुझ्नै सक्दैनन्। तिमीलाई थाहा छ, हरेक कुरा पहिला सतो प्रधान, फेरि सतो रजो तमो बन्छ। सतयुगमा 5 तत्त्व पनि सतो प्रधान हुन्छन्। हाम्रो शरीर पनि सतो प्रधान प्रकृतिको हुन्छ। फेरि आत्माका दुई कला कम भएपछि शरीर पनि त्यस्तै बन्छ। सृष्टिको पनि दुई कला कम हुन्छ। यो सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, अहिलेदेखि नै बाबाको श्रीमतमा यस्तो श्रेष्ठ कर्म गर्नु छ जसबाट आफैले कर्मबाट फेरि कहिले पछुताउनु पर्दैन, अर्थात् कर्मको सजाय खानु पर्दैन। 2, कुनै पनि विनाशी कुराको नशा राख्नु छैन। यो देह पनि विनाशी हो, यसको पनि नशा राख्नु हुँदैन, समझदार बन्नु छ। वरदान, यस पुरानो दुनियाँलाई विदेश सम्झेर यसबाट उपराम रहने स्वदेशी भव। जसरी कति मानिसहरूले विदेशका कुराहरूलाई टच पनि गर्दैनन्, सम्झन्छन् आफ्नै देशको सामग्रीको प्रयोग गरौँ, त्यसरी नै तिमीहरूको लागि यो पुरानो दुनियाँ नै विदेश हो, यसबाट उपराम हो। अर्थात् पुरानो दुनियाँका जुन कुराहरू छन्, स्वभाव संस्कार छन्, त्यतातिर अलिकति पनि आकर्षित नहौ। स्वदेशी बन, अर्थात् आत्मिक रूपमा आफ्नो उच्च देश परमधाम र यस ईश्वरीय परिवारको हिसाबले मधुबन देशको निवासी सम्झेर यसको नशामा रहनु छ। स्लोगन, झमेलाहरूमा फस्नुको सट्टा सदा मिलन मेलामा रहनु छ। अव्यक्त इसारा, हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ र सहनशील बन। होली हंसका विशेषता हुन् सरल चित्त, सरल वाणी, सरल वृत्ति, सरल दृष्टि। बापदादालाई सबैभन्दा प्रिय, सबैभन्दा समीप सफा दिलका बच्चाहरू प्यारा छन्। सफा दिल सदा बापदादाको दिल तख्त नसिन सर्वश्रेष्ठ संकल्प पूर्ण भएको कारण वृत्तिमा, दृष्टिमा, वचनमा, सम्बन्ध सम्पर्कमा सरल, स्पष्ट र समान देखिन्छन्। अच्छा, ओम शान्ति।